बिलबुकै छैन कि मान्छे।
हामीले सरप्राइज चेकिङहरू ठाउँ ठाउँमा गर्ने गरेका छौँ। दुर्घटना न्यूनीकरण लगायत चाहिँ तपाईँको विभिन्न हुने चोरी घटनाहरूलाई नियन्त्रणको लागि हामीले छड्के जुनसुकै ठाउँमा जुनसुकै समयमा हामीले चेकिङ गर्ने गर्छौँ।
गत आर्थिक वर्षको चाहिँ 445वटा दुर्घटनामा 115 जना मानिसको मृत्यु भएको छ। यो आर्थिक वर्षमा चाहिँ यो महिना अहिले चलिरहेको महिनामा चाहिँ 10 जना व्यक्तिको मृत्यु भइसकेको अवस्था छ।
कस्तो पाउनुभयो आजको चेकिङमा?
चेकिङमा यस्तो देखियो, अब कति साथीहरूले अब कागजपत्र साथमा नबोक्यो पनि भेटियो भने अरू प्रायः सबैलाई ठिक ठिकै देखियो। त्यो हाम्रो आजको कार्यक्रम बढी चाहिँ यो जनचेतनामूलक थियो, चेकिङ सँगसँगै जनचेतनामूलक थियो। किनभने तपाईँको टाढाको सवारी साधनलाई सम्झाउने, ओभर स्पिड नहिँड्नुहोस्, चाहिँ तपाईँको सिट क्षमताभन्दा बढी नबोक्नुहोस्, बिस्तारै हाँक्नुहोस् भन्ने काम थियो, त्यही अनुसार गरियो। यात्रा सफल रहोस्। केही समस्या आयो भने तपाईँहरूले 100 103मा खबर गर्नु होला। कतै के भन्छ पहिरो सहिरो पनि जान सक्छ, प्राकृतिक प्रकोप पनि हुनसक्छ होइन, दुर्घटना हुनसक्छ, त्यस्तोमा चाहिँ ख्याल गर्नु होला। अनि गाडीमा समस्या आयो, जस्तो गाडीले चाहिँ तपाईँहरूलाई समस्या दियो, ठाउँमा पुर्याएन भने पनि त्यो गर्नु होला है त। तपाईँले खबर गर्ने चाहिँ तपाईँहरू बानी बसाल्नु होला है। ल गुरुजी राम्रोसँग लानु, बिस्तारै लान्छु, यात्रुहरूलाई सुरक्षित पुर्याउने हो। तपाईँ चाहिँ यो अभिभावक जस्तो हो कि जिम्मेवार हुन्छ कि त्यो यसको प्रमुख हुन्छ नि त गाडी। चलायो भन्ने आएको छ, बिस्तारै चलाउने। के छ लोकल गाडीहरूले भाडा बढी लिएको त छैन नि तपाईँहरूलाई? समस्या केही छ? भाडा ठिक छ? चलाइ के छ? स्पिड सिस्पिड के छ? हो, अनि साइड लगाएर झार्ने गर्नुहोस् है। झार्दाखेरि लोकल गाडीले बिचमा झार्यो भन्नेहरू आएको समस्याहरू, ठ्याक्क साइड लगाएर ओह्रालिदिनु उहाँहरूलाई। अब तपाईँहरूले यात्रुलाई त झन् राम्रो व्यवहार गर्नु पऱ्यो नि, बल्ल यात्रु चढ्ने हो। ल कहाँ कहाँ लेख्नु भएको छ? ए महिला सिट लेख्नु भएको रहेछ होइन यहाँ? ओ महिला सिट हो होइन? अपाङ्ग र महिलाको अलग अलग गर्नु न। यता अपाङ्ग सिट भयो भने
अपाङ्गलाई समातेर बस्नुपर्ने होला नि सर।
होइन, महिलालाई यतापट्टि राखिदिनु, अनि त्यहाँबाट वृद्धहरूको खोइ लेख्नु भएको?
ज्येष्ठ नागरिक
ए ज्येष्ठ नागरिक हो, अलिक ठुलोमा लेख्नुहोस् है, यो देख्ने गरी त्यो सिटहरूमा चाहिँ ठ्याक्क देख्नु पऱ्यो। महिला भनेपछि चाहिँ महिला सिट छुट्टै, अपाङ्ग अशक्त भनेपछि अशक्तहरूको, अपाङ्ग नलेख्नु अशक्तहरूको भनेर ठ्याक्क लेख्नु अगाडि, अनि त्यो पछि महिलाहरूको भनेर यतापट्टि, अनि त्यहाँबाट ज्येष्ठ नागरिक भनेर छुट्टै त्यसरी लेख्नु। ठिकै छ, मान्य पनि रहन्छ तपाईँको।
चेक जाँच गर्न जब चाहिँ उभिनुहुन्छ उहाँहरू चाहिँ जब सडक चेक जाँच गर्न थाल्नुभयो भने नागरिकहरूले के बुझ्न थालेको छ, के चाहिँ भन्छन् भने सबैले त होइन, केहीले चाहिँ अब चाडपर्व आउन थाल्यो, ट्राफिकले चाहिँ अब खर्च पर्च उठाउने मेसो गर्न थाले भन्छन्, त्यस्तो हो र सर?
त्यो उहाँहरूको गलत बुझाइ हो। जब चाहिँ अब चाडपर्व आउन थाल्यो, सवारीको चापहरू बढी हुन्छ, मानिसहरू हतारमा चाहिँ अब विभिन्न दसैँमा टिका लाउने नाममा अथवा चाहिँ जनै पूर्णिमा चाहिँ समयमा पुग्ने नाममा अथवा तिहारमा टिका लाउने नाममा आफ्नो धर्मअनुसारको चाडपर्व मनाउँदाखेरि अलिकति हतारमा कुद्ने, अलिकति गाडीमा अटिहालिन्छ नि भनेर कोचिएर सिट क्षमताभन्दा बढी चढ्ने अवस्थाले चाहिँ हामीले चाहिँ न्यूनीकरण गरेर कम गरेर दुर्घटना घटाउन सकिन्छ भन्ने आशयले हामीले चेक गर्ने हो। सोही कारणले दुर्घटना घटेको तथ्याङ्कहरूले पनि देखिन्छ। यो उहाँहरूको चाहिँ केही निश्चित व्यक्तिको चाहिँ बुझाइ गलत हो।
अनि हराएपछि तपाईँले निवेदन दिनु पर्दैन ट्राफिक प्रहरी कार्यालयमा? अस्ति हराएको त हिजो दिएको भए त अनि बिलबुक
उता झिक्न पर्दैन, उतै झिक्न पर्दैन।
हँ? कहाँ कुन ठाउँ?
उता सानेपा
बिलबुकको फोटोकपीहरू छ?
होइन, मोबाइल लाइसेन्सको त झिक्न पर्छ।
लाइसेन्सको त्यो छैन भने उता राख्नुहोस्। तपाईँहरूले त्यो फोटोकपी पनि नराख्ने भने मान्छेको फोटो त खिचेर राख्छ, तपाईँले लाइसेन्स फोटोकपी राख्नु पर्दैन, उतापट्टि राख्नु अलि।
होइन, मोबाइल बिग्रेको भएर।
यो बसलाई अलि अगाडि बढाउनु, साइडमा, थोरै साइडमा हाल्नु। के भयो तपाईँको? यो भइसक्यो, पठाइदिए हुन्छ।
ब्याक गियर हाल्नु न, ब्याक गियर। वाइपर चल्छ? वाइपर चलाउनु त।
अहिले म घुमाएर ल्याउँछु, डुम्रेको हो यो।
तपाईँको डेढै अर्को पनि त्यस्तै, अर्को पनि त्यस्तै छ।
डुम्रेको हो त।
उयो हेर्नु त,
खै सिट त अनि के अरे कहिले कहिले हुन्छ भनेर भने हो त, फोन नम्बरै ल्याएको मैले।
तपाईँ यहीँ थप्छ, यहाँ दिएको हुन्छ, यहाँ थप्नु पर्छ, खै
आज डुम्रे हो क्या? डुम्रेमा हो त भएको। यार आज थपै ल्याउँछ। डुम्रे।
यो हेर्नु पऱ्यो। अनि अर्को बिल पनि त्यस्तै छ।
अब धेरैजसो चाहिँ यहाँको अब सवारी कुदाउने, यहाँको राजमार्गमा कुद्ने, यहाँ भित्री सडकहरूमा कुद्ने सवारी, त्यसलाई चलाउने चालकहरूसँग यहाँहरूको चाहिँ धेरै निकटतम चाहिँ हुन्छ। किन चाहिँ सवारी चालकहरू खास चाहिँ ट्राफिक रुल चाहिँ प्रयोग गर्दैनन्, मनपरी गर्छन्, धेरैजसो तनावमा दौडिने हो कि के हो खास चाहिँ?
विशेष गरी सार्वजनिक सवारी साधनको हकमा चाहिँ उहाँहरूमा चाहिँ अलिकति प्यासेन्जरहरू बटुल्ने नाममा चाहिँ अलि अलि ओभरटेक गर्ने, छिटो कुद्ने चलन देखियो। त्यस्तै गरी यो दुई पाङ्ग्रे सवारी साधनबाट हुने दुर्घटनामा दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ खाली बाटो हुने बित्तिकै अलिकति स्पिड बढाइहाल्ने, त्यो स्पिड चाहिँ कन्ट्रोल नगरिकन हिँड्ने कारणले पनि उहाँहरू दुर्घटना परेको देखिन्छ।
अब चितवन चाहिँ सबैभन्दा बढी दुर्घटना हुने जिल्ला अन्तर्गत नै पर्दो रहेछ। खास चाहिँ यो दुर्घटना बढ्नुको कारण चाहिँ तपाईँहरूको अनुभवले के भन्छ सर, के कारणले गर्दा?
यो विकास क्रमसँगै अहिले चितवनमा धेरै सडकहरू बनेको छ। त्यसमा सडकहरू बनेपछि खाली सडकमा स्पिड चलाउने, ओभर स्पिड चलाउनुको कारण पनि भयो। दोस्रो कुरो कति कुरो सडक खाल्टाखुल्टी, कति कुरो चालकको लापरवाही, यस्तो कारणले दुर्घटना भएको छ। अब जनशक्ति पनि हामीसँग थोरै कम छ, चाहिँ ट्राफिक जनशक्ति पनि, ट्राफिक प्रहरीको जनशक्ति पनि कम भएको हो। जति चाहिँ आवश्यकता, जति यो जिल्लामा आवश्यकता थियो त्योभन्दा अलिक कमै जस्तो देखिन्छ, त्यस कारण पनि भयो। दोस्रो कुरो सबैले स्वयं ट्राफिक नियम चाहिँ जति पनि सवारी चालकदेखि लिएर पैदल यात्रु जति पनि आम नागरिक छ उहाँहरूले ट्राफिक सम्बन्धी जनचेतना र ट्राफिक नियम पालना गर्यो भने दुर्घटना कमी हुन सक्छ।
एउटा के सर, सबैको चाहिँ धेरैजसोले सोध्ने गरेको चाहिँ धेरैजसोको अब गलत बुझाइ पनि हुनसक्छ, त्यही भएर तपाईँलाई मैले यो प्रश्न सोध्न हुन्छ कि हुन्न, मैले तपाईँलाई आम नागरिकको प्रश्न यति बेला सोधिहाल्छु। जस्तो ट्राफिकहरू सडकमा अब चाहिँ सड्के चेक जाँच गर्न बस्यो भने एउटा नागरिकको बुझाइ के छ भने अब चाडपर्व आउन थाल्यो, ट्राफिकहरूले अब खर्च पर्च उठाउन थाले भन्ने खालको चाहिँ कमेन्ट गरिदिन्छन् कि, त्यस्तो हो र?
त्यो यस्तो हो, त्यो गरेन, चेकिङ गरेन भने गरेन भन्ने हुन्छ नागरिकहरूले। बस्दै बसेन ट्राफिक प्रहरी त यस्तो चाहिँ तपाईँको संवेदनशील यस्तो अवस्थामा अब चाहिँ चाडबाडमा बसेन भन्ने हुन्छ। बस्यो भने अब चाहिँ यसरी भन्नु मानवीय स्वाभाविक जस्तो लाग्छ मलाई। यो चाहिँ खास त्यस्तो किसिमको अहिले तपाईँको अहिलेको जमानामा अहिले चाहिँ त्यस्तो किसिमको चाहिँ यो खर्च बर्च उठाउनु भन्ने सडकमा होला र त्यस्तो सम्भवै देखिन्न म त। यो
यो त दुर्घटना न्यूनीकरण गर्न एउटा चाहिँ यातायात व्यवस्थाले जे चाहिँ अधिकार दिएको छ त्यसलाई सहज बनाउनलाई चाहिँ हो, होइन?
यातायात व्यवस्थापन, यातायात सवारी आगमनलाई सुचारू गराउन, यातायातलाई व्यवस्थापन, दुर्घटना न्यूनीकरण र हरेक नागरिकलाई पर्ने समस्याको समाधानको लागि हामीले अब चाहिँ ठाउँ ठाउँमा चेकिङ गर्छौँ। अब जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न चाहिँ यात्रुहरू हिँडेको हुन्छ, उहाँहरूलाई सबै जानकारी नहुन सक्छ, काहीँ ओर्लेर कतै जानुपर्ने हुनसक्छ, झोला छुट्न सक्छ, तपाईँको सामान विभिन्न सामानहरू ल्यापटप छुट्न सक्छ। त्यस्तो सामानहरू छुट्नको लागि पनि चेकिङ गरेपछि उहाँले तत्काल त्यहाँ चेकिङ प्रहरीले, त्यहाँ चेकिङ कमान्डर अथवा प्रहरीलाई खबर गर्छ। त्यो पछि हामीले त्यस्तो रिसिभ गरेर कति सामानहरू फिर्ता दिने गरेका छौँ। त्यो अन्यथा सोच्नु गलत हो जस्तो लाग्छ मलाई।
अब अन्तिममा जस्तो यात्रुहरू चाहिँ कतिपय अवस्थामा डराइरहेको हुन्छ क्या सवारी साधनभित्र चढिसकेपछि, चालकको चाहिँ अब लापरवाही, चालकको हाई स्पिड लगायतका थुप्रै कारणले कतिपय चाहिँ यात्रुहरू, अब सचेत यात्रुहरूले त अब पुलिसलाई खबर गरिहाल्छन्, तर जो सचेत छैन, जानकारी छैन, तिनीहरूलाई चाहिँ के हुन्छ, कस्तो खालको कारवाही हुन्छ या कसरी उनीहरूले सहयोग पाउने सर?
त्यो उहाँहरूसँग बुझ्छौँ हामीले, प्रत्येक गाडीमा सवारी साधनमा हामीले गएर बुझ्छौँ। कति कुरो उहाँहरूले त्यो अब हामी देखेपछि भन्ने गरे हुन्छ, त्यो अनुसार उहाँहरूको लागि परेको समस्याको समाधान हामीले गर्नकै लागि पनि चेकिङ गरे हो कि बाटोमा।
त्यसको चलन होइन क्या यार।
अझै पर लानु पल्लोपट्टि ल, अलि अगाडि गर्नु, थोरै अगाडि गरेर अलि ठिकठाक गर्नु। गुरु अगाडि बढाउनु न, तपाईँ किन अगाडि बढाउनुहोस् त। अब यतापट्टिको
हजुर, राजस्व तिरेको रसिद छ। तपाईँहरूले के गर्नु भन्दा यो गर्दाखेरि चाहिँ त्यो अनलाइनमा जानु, बिओटिएम हानिसकेपछि तपाईँको लाइसेन्स आउँछ क्या, लाइसेन्स नम्बर हानिसकेपछि लाइसेन्स देखाउँछ, बुझ्नुभयो नि। त्यहाँपछि त्यसलाई चाहिँ स्क्रिनसट गरेर त्यसलाई लेमिनेसन प्रिन्ट गरेर लेमिनेसन गरेर बोकेर हिँड्नु क्या, बुझ्नुभयो नि। छ नि स्क्रिनसट देखाउनु त, त्यसलाई चाहिँ प्रिन्ट गरेर लेमिनेसन गरेर लिएर हिँड्नु क्या। यो पनि हुन्छ, त्यो पनि भएपछि अनि तपाईँको चाहिँ राम्रो हुन्छ।
बन्दीपुर थाहा छ, शङ्कर थाहा छ।